Hello guys, new day new ब्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरू, तपाईहरु के गर्दै हुनुहुन्छ? के छ खबर? सन्चै हुनुहुन्छ? हामी त ठिकै छौँ। आज हामी चाहिँ सानिमाकोमा जानलाई आमा छोरी तयारी हुँदैछौँ। निलोपुलतिर धेरै समय पछाडि सानिमामा जान खोजेको छु। एकदम एक किसिम खुसी पनि छु, अर्को किसिम अब दुखी पनि छु। अहिले चाहिँ नभनौँ दुखीको चाहिँ। साथीहरू चाहिँ यहाँ रोइरहेका छन् कि के गर्दैछन्, छोरोलाई नलगेको भनेर चाहिँ छोरो चाहिँ पुरै हेर्नु रोएको रोइछन्।
हाँसिराख्नु भएको छ।
हाँसिरहनु भएको। ए म गइरहेको छु अब साथीहरू। जान खोज्दैछु, छोरोलाई छोडेर जान खोज्दैछु। छोरीलाई चाहिँ लिएर जानु पर्यो, छोरी चाहिँ सानो छिन् नि त। छोरोलाई चाहिँ छोडेर उतै बस्नु पर्यो। म साह्रै भएन, साह्रै टेन्सन भयो, त्यही भएर। साथीहरू यहाँ हामी हिँड्दैछौँ। यो चाहिँ नक्सलको भगवती मन्दिर हो यो। भगवती आमाले सबैको कल्याण गर्नुहोला, रक्षा गर्नुहोला।
मम्मी तपाईँको आइहाल्यो ल।
अहिले चाहिँ ड्राफ्टमा आइसक्यो। अब 2-3 घर पर्तिर छ सानिमाकामा। 120 भन्थ्यो, बिचरा माया पो लागेर म त 150 दिएँ। यत्तिकै त सकिन्छ 10-20 रुपियाँ भनेर क्या। कस्तो मजाको बाहिर छ काभ्रेको। अनि के किने के फुल भन्ने ठाउँमा फलफुल पसलै खासै नभएको कति बेर हेरिसकेँ, कहीँ नभेटेको।
ल।
कुन अब यो?
यो चाहिँ मालदा हो,
यो
यो चाहिँ कृष्ण भोग भन्ने।
ए ल साथीहरू, अब फलफुल पनि किन्यो हिँड्यो। यहाँ निलोपुलमा फलफुल पसलै हत्तै नभेटियो कि, म पनि दुईचोटि मात्रै आएको छु। पहिले सुकेधारामा थियो नि त सानिमाको घर, त्यो भएर अहिले निलोपुलमा किन्नु भएको छ। अनि फलफुल पसल नभएको रहेछ, आँप किनेर आयो किलो।
सबैभन्दा राम्रो।
साथीहरू कति यो
भन्नु
केही खानेकुरा हो बच्चाहरू, चिप्सहरू छ,
दिनु दिनु दिनु।
डेरी मिल्क।
हजुर।
अब आइपुग्न आँट्यो कि ठुली गर्नु है ल आमालाई माइजूलाई, बुझ्यौ नि?
हुन्छ मामु।
हुन्छ मामु। अरे चिन्छौ तिमी घर कुन हो?
चिन्दिनँ।
मामालाई घर चिन्दैनौ?
मामा ल मुक्तिको।
अँ अँ आइसक्यो साइसाको
ए चिन्दिनँ। पहिला त अर्कै घर थियो, अहिले अर्कै घर भयो नि त।
हो र। मैले त बिर्से जस्तो थाहा छ नि, एकचोटि त आएको थियो यो घर किनिकन। तिमीले झन् के सम्झिन्छौ होला र होइन?
एउटा मलाई ललिपप, एउटा बहिनीलाई, अनि फेरि एउटा मलाई दुइटा, अनि फेरि बहिनी दुइटा।
हामी धेरै टाढा आयौँ कि क्या बहिनी? यहाँ कहाँ मिल थियो? ए यही हो मिल त, यहीँ र।
यही हो म।
एकचोटि त आएको अनि बिर्सिहालेछ। मेरो छोरी पनि जाँदैछिन् सानिमाको घर आइपुग्यो। यस्तो छ नयाँ घर, हेर्नु होला। कहाँ पुग्यो पुग्यो छोरी त।
यही हो मामु।
ए यो छोरी घर
ए बहिनी चाहिँ मम्मी दिनु न, त्यो खान्छु कि एउटा।
सुबानी, सुबानी नि हो, अर्कै सुबानी।
मामु म हेर्ने, मामु म हेर्ने।
हजुर इन्ड्राइभमा आएँ नि, इन्ड्राइभमा आएँ नि म त।
होइन।
सानीमा नमस्ते।
मेरो नेडे होइन, दिनु है मलाई।
खै सानो सानिमाको घर आइपुगेँ म।
12 12तिर जानुभएको, आउनुभएको छैन। यसको 10 बजीदेखि 1 बजीसम्म स्कुल लाग्छ अरे।
ए अँ,
3 घन्टा त्यति त।
हाम्रो भाउजू यता हुनुहुन्छ है। सानो मोटाउनु हुन्न, हामी खै कहिले मोटाइँदैन।
मेरो लानु अलिकति।
दिनु बरु ज्यान मलाई। ऊ त अलिक ठुलो ठुलो छ नि त उता।
ठुलो भए पनि त नि।
खाने भोक लाग्यो।
खानु न। भोक लाग्यो नि, हिजो यति खाएको भए।
बियो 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 बियो।
मुलाको अचार त साँच्चै मिठो लाग्यो कि, तर अलिकति नुन कम हो कि जस्तो लाग्यो। तर अमिलो भएर हो कि।
अमिलो त नि।
अमिलो भएर त्यो नुन कम्ती दिएको।
किटी।
साइमा तर पेट भेटिरहन खोजा खोजी छ।
सादा यिनीहरूलाई चाहिन्छ दिदी पनि बेला भएको
मामा यहीँ बस्ने हो ये।
यहाँ बसेर त तैँले त सबै रिखाइदिन्छस् होला हौ नि मामालको। मुख खाली भएको होइन, घरि जुस बनाएछ, घरि आँप बनाएछ।
अरे भन्दैन।
साथीहरू, सानिमाकोमा आएको, मेरो छोरीलाई जोगाउनै गाह्रो पऱ्यो। यहाँ छतबाट हेर्नु न, बिजोग छ।
बहिनी खेल्नुपर्छ।
लु लु, जुम जुम, यहाँबाट लड्यो भने त बिजोग हुन्छ त केटाकेटीहरू।
मम्मी, यताबाट उता पुगिन्छ।
कता?
उता सिक्री खेल्छु क्या म।
अब जानुपर्छ त सुबानी। कहाँ बस्छु भन, भोलि बोर्डिङ लाग्छ नि।
अनि बोर्डिङ लाग्यो, म बहिनीको स्कुल जान्छु।
अँ, बहिनीको स्कुल गएर हुन्छ।
केटा हो कि केटी हो? कपाल त केटा जस्तो।
बिस्तारै हिँड है, बिस्तारै। गाह्रो पारे केटाकेटीले पनि।
छर्नु भएको हो, बिउ राख्नु भएको।
ल है साथीहरू, हामी चाहिँ मकै खाँदैछौँ। तपाईँहरूले खाजा खानुभयो कि भएन? हाम्रो यहाँ दिदी पनि हुनुहुन्छ, बहिनी पनि, सानिमाको घरमा आज खाएको खाइ मुख खाली भएको छैन।
जाने मान्छे गएर चाहिँ लु 10 रुपियाँ घटाउनु, 300 ल्याउनु फेरि।
त्यो 500 त 300, तपाईँसँग 500 300 के गर्नु?
छैन कि। लु मलाई 300 ल्याउनु न।
त्यहाँ हेर्नु त। 300 त मैले दिइसकेँ, अनि 200 छैन।
खोइ ल्याउनु ल्याउनु, रहेछ रहेछ मैसँग बरु।
हामी हिँडिरहेछ दिदी बहिनी, यता छोरी, टमाटर पनि बोक्यो निलो आएर। ठाउँ चाहिँ बस्नलाई चाहिँ राम्रो नि, बजार अलिकति त्यहाँ। साथीहरू, हामी आएको छौँ फुलबारीमा, नर्सरीमा आएको छौँ। कस्तो राम्रो फुल छ हेर्नु साथीहरू। यो फुल सानामाले लगेको हो त, परको फुल होइन, 1200मा अरे। कस्तो राम्रो फुल छ। फुलको नर्सरीमा आएको छु साथीहरू, दिदी बहिनी भएर आएको छौँ फुलको नर्सरीमा फुल लिनको लागि। अब दिदीकोमा जाँदैछौँ।
ल त यो मलाई राखिदिनु ल। एउटा लैजाऊ, म तपाईँको माने, तर खोइ यहाँ पैसा पैसा आउँदैन, म कसले दिनु पर्यो?
गाइस, दिदीको घर पनि आयो। ठुलो घर हुन पनि गाह्रो छ, सम्हाल्नै गाह्रो छ। साथीहरू, यो दिदीको घरमा आएको छ। साथीहरू, यो सुकेधाराको दृश्य हो, हेर्नु होला। चाहिँ दिदीले कौसीमा रोप्नु भएको यो साग, चाइनिज साग भन्छन्, टमेटो, यता बोडी र लड्दैछ, मेवाको बिरुवा, आहा कस्तो मर्छ मेवा लाई लागेछ तर बोडीमा। म चाहिँ खरबुजो खाँदैछु। अब जाने बेला भयो, आज आइतबारको दिन बच्चा बच्चीको पनि बिदा भनेर चाहिँ सानिमाकोमा जाने भनेर सानिमाकोमा निलो पुलमा दिनभरि बस्यो, अब दिदीकोमा एकछिन बस्ने, खरबुजा खाइयो, अब सानोको खाना खाने, अनि बिहानै फर्किन्छु होला सायद। कति वाक्क लाग्दो पसलमा मात्रै बस्नु भनेर चाहिँ हो। कहिलेकाहीँ त अब आमा पनि हुनुहुन्न, अनि त्यही भएर सानिमाले पनि बोलाइरहनु भएको थियो अस्तिदेखि नै। यसो आमाको पनि तिर्सना मेटिन्छ नि त, सानिमाको अनुहार हेर्दा एउटै छ दिदीबहिनीको अनुहार, अनि त्यही भएर आइयो। अब खानासाना खाने। अघि लानुभएको त त्यो हो, त्यो स्याउ सानो बाले।
ए होला।
यहाँ साथीहरू, दिदीकोमा मकै कस्तो राम्रो छ, तर यहाँबाट घाँस जस्तो देखिँदो रहेछ, तर यो मकै हो, कस्तो राम्रो चाहिँ। इस्कुसको मुन्टा पनि हुँदै रहेछ, तर अलिक किन पहेँलो पहेँलो भएछ इस्कुस। पानी पुगेन क्या, त्यतिखेर पानी खासै आएको छैन नि त। इस्कुसको मुन्टा यहाँ लौको के गरे होइन त दिदीले, हेर्नु त। फर्सी फर्सी पनि छ, केरा काठमाडौँको ठाउँमा। अनि त्यहाँ एभोगाडो पनि कस्तो मजाले फलेको छ त्यहाँ। धेरै लागेर के भएर हो टिप्नु भएको लट्टे खुवाउनु पर्ने, खुवाउँदाखेरि पुरै यो त्यो खानामा चाहिँ नि एउटा पत्ता यो हाल्नु भनेको थियो क्या, लट्टे लट्टे र कुरिलो,
ब्लड बढाउँछ नि त।
लट्टे र कुरिलो चाहिँ मिक्सरमा पिसेर खाना पिसेर खुवाएर अलिक ठिक हुनुभएको क्या।
अब पसल ससल खोज्नु कान्छी, अनि होटलभन्दा बरु पसलै गयो।
खै कहाँ खोज्नु, तपाईँले नि खोज्नु कता त। बिरुवा नराम्रो भयो भने त सुरुमा गोड्दा एकचोटि, अनि एकचोटि त्यो धान चामल के के निस्किँदा लहन नि त मकैमा युरिया।
अँ अँ अब यो ठिकै छ आमा, अब
बिरुवा त राम्रै रहन्,
भोलि पर्सि होला नि। हल्का रहेछ हौ, पुरा तर घटेन भन्छ।
घटे पनि त्यत्रो लाउनै नहुने गरी घट्दैन होला।
हो सेतो।
कौसीको त देखाएँ बिरुवा। अब यहाँ छ यो गार्डनतिर यो फुल छ, एभोगाडो फलिरहेछ, देखिन्छ देखिँदैन फलेको हेर्नु। यहाँनिर हाम्रो यहाँ कुकुरले पनि रुँगिरहेछ गेट। शनिबार
हेर्नुहुन्छ?
हामी दिदी बहिनी भएर मुन्टा केलाउँदैछौँ साथीहरू। हामी दिदी चाहिँ भिडियोमा आउनै खोज्नुहुन्न, लजाएर है।
अँ नि हौ, लजाएर।
राम्रो रहेछ तर फ्रेस रह मुन्टा,
फ्रेस हुन्छ कि धेरै छिपेको नहाल्नु, ठिक्क ठिक्क हाल्नु।
होइन भाँचिने त हाल्नु होला नि त।
अँ उयो लामो भयो कान्छी।
ए हो, यो हाल्ने गर्नुभएको छ क्या यस्तो फुल, यो यो
मा हाल्ने गरेर कस्तो?
यो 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 नहाल्ने?
ए त्यो त नहाल्ने। अँ
ए म चाहिँ फर्सीको मुन्टा फेरि कस्तो मनपर्छ क्या, यस्तो फ्रेस फ्रेस देख्दा पेटक पेटक भाँचिने सबै लाउँछु।
ए राम्रो के।
फ्रेस रहेछ फर्सीको मुन्टा। अनि रायोको साग त मिठो लागेको कि काठमाडौँमा। मलाई लट्टेको साग चाहिँ फेरि स्वादै आएन, उयो क्यारक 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 गर्ने
अँ अँ
गाउँको जस्तो। यो त नहाल्नु होला नि त ठुलो,
राम्रो के ताजा।
भर्खर ल्याएको होला नि त, यो नहाल्नु होला होइन त।
अँ ठिक्क भाँचिने।
ल अब गयो, हामी पनि हिजो आएको, अब गयो सानो आएकोबाट। कति सिधा हुनुभएको। ल अब मजाले बस्नु।
ल आउँदै गर्नु कहिले काहीँ टाढा छैन।
ल ल ल ल तिमी पनि
अब कोसेली हाल्यौँ भने बजारमा ल फेरि ल।
हस् भन। जाउँ, हाम्रो गाडी आएर हिँड्छ। ल ल बाई
गरेको छैन।
साइसा, बाई बाई।
छैन।
थियौँ हामी आमा छोरी पनि। बाई ल, मजाले पढ्नु। त्यो अब यहाँको चढेर घरतिर। तपाईँको घर चाहिँ कता भाइ?
सुन्नुभएको छ नि।
जोला सुने हा, जान चाहिँ गएको छैन।
लगभग कति जस्तो हुन्छ टिप्स?
म त ग्यास भने।
हजुर।
ग्यास अब तेल हालेर
हजुर।
500-600 रुपियाँ पकाइन्छ।
500-600 त्यति मात्रै?
अनि बोनस पाउँछ कि बोनस लगभग दिनमा चाहिँ 1000 रुपियाँ।
ए, अनि 1000 रुपियाँले मात्रै त काठमाडौँको ठाउँमा त के गर्नु र नि? रुममै बस्नु पर्यो। यहाँ प्रायः घर हुँदैन, घर हुनेले यहाँको पठाउ गर्दै गर्दैनन् होइन। अनि रुम भाडै नर्मल्ली अनि 5-7 हजार परिहाल्छ, खानु पऱ्यो, बस्नु पऱ्यो। अनि त्यहाँ त अनि इनड्राइभमा त अनि बिहानदेखि बेलुकासम्म खटिनु पर्छ त। अनि अहिले अझै यत्रो बाइकहरू छ र पनि इनड्राइभै छ भने पनि 3500 3000 हुन्छ भन्छ नर्मल्ली
त्यस्तो त हुँदैन दिदी, त्यस्तो चल्न हाल्छ।
इनड्राइभमा। खै हिजो म आउँदा पनि इनड्राइभमा आएको हो। त्यो भाइ पनि यताको हुनुहुँदो रहेछ, सिन्धुलीतिरको, मजाले बोल्ने। मलाई चाहिँ यसरी गाडी हुँदै हिँडेपछि बोल्दै बोल्दै हिँड्न मनपर्छ क्या। अनि त्यो भाइले भन्नुहुन्थ्यो, पहिले पहिले त दिदी मैले 5500सम्म हाने हो, बिहान 4 बजीदेखि खटिने अरे बेलुका 9 बजीसम्म।
त्यस्तो मरि मरि चाहिँ म चाहिँ कहिले काम गर्नु
होइन, कसैले अब घरको अब पीडाहरू अब दुःखै गर्न आएको भनेर।
होइन दिदी, अब त्यस्तो घरको पीडा खेल्न थाल्यो काम
साथीहरू, हामी दोकान पनि आइपुग्यौँ। अब भिडियो चाहिँ यहीँ इन्ड गर्छु। स्कुल ढिलो हुन्छ भनेर हतार हतार आएको, भरे भन्दा अगाडिको सटर पनि लगाएको छ, पछाडिको ढोका पनि बन्द छ साथीहरू। अब के गर्ने होला नि, म नानीको स्कुल छुट्छ भनेर हतार हतार बिहान बिहान आएको सानिमाकोबाट, ढोकामा चाबी छ। अब के गर्ने होला नि साथीहरू, बिजोकै भयो।